सम्पूर्णमा नमस्कार। यति बेला म रूपन्देही जिल्लामा रहेको ठुलो, विश्वकै एकदमै ठुलो दुर्लभ चरा अस्ट्रिच, जुन ठाउँमा अस्ट्रिच पालिएको छ त्यो फार्ममा आएको छु। दर्शकवृन्द, देख्न सक्नुहुन्छ यहाँनिर धेरै नै सङ्ख्यामा छ अस्ट्रिच। म चाहिँ भर्खरै प्रवेश गरेको यहाँनिर। यो चाहिँ रूपन्देही जिल्लाको तिलोत्तमा 17 पर्छ। यो एकदमै ठुलो ठुलो छ दर्शकवृन्द। त यो चाहिँ यसको वजन चाहिँ 150 देखि 250 किलोसम्मको यसको तौल हुने गरेको बताइएको छ। यो विश्वमा सबैभन्दा ठुलो प्रजातिको चरा यो अस्ट्रिच। एकदमै देख्न सक्नुहुन्छ। यिनीहरू म नजिक आउँदाखेरि नजिक नजिक आइरहेको छ। ओहो, नजिक नजिक आइरहेको छ दर्शकवृन्द। मान्छेभन्दा अग्लो छ। आमामामा, ओ टोक्छ कि क्या हो, मान्छेभन्दा अग्लो। अर्को निक्लिरहेको उताबाट, मान्छेभन्दा अग्लो छ। यिनीहरूलाई चाहिँ घाँस खाँदो रहेछ, घाँस र भुस यसरी खाँदो रहेछ। हेर्नु त दर्शकवृन्द, भैँसीले जस्तो घाँस खाने रहेछ यसरी। आमामामामा, 150 देखि 250 किलोसम्मको यो चरा विश्वकै सबैभन्दा ठुलो चराको रूपमा यसलाई चाहिँ हामीले लिन सकिन्छ। टोक्छ किन यिनीहरूले? टोक्दैन, नजिक जाने पनि टोक्छ। यो सानो चाहिँ बच्चा होला है यो के। म चाहिँ नजिक नजिक जाँदैछु अवलोकन गर्न दर्शकवृन्द। यो चाहिँ डिपार्ट डिपार्ट छुट्याइएको रहेछ यहाँबाट यतापट्टि फेरि अरू छ। नजिकै आइसकेको छु, देख्न सक्नुहुन्छ। यिनीहरूको खुट्टा एकदम मोटो मोटो छ खुट्टाहरू देख्नुहुन्छ। म नजिकबाट देखाउँछु है साथीहरू, खुट्टा नजिक जाने पनि टोक्छ होला, तर मलाई चाहिँ डर लाग्यो। एकदमै ठुलो सङ्ख्यामा रहेको यहाँनिर देख्नुहुन्छ। उहाँबाट वारीबाट पारी पुरै अस्ट्रिचकै बथान छ, मुख आँ गरिरहेछ दर्शकवृन्द। यति बेला म रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकामा छु। अस्ट्रिच फार्म जुन ठाउँमा हजारौँ सयौँको सङ्ख्यामा चाहिँ अस्ट्रिच पालन गरिएको छ। यसरी म नजिकैबाट यो भिडियो कैद गर्दैछु। हेर्दाखेरि चकित बनाउने यो दृश्य। यो अस्ट्रिचले अन्डा पनि पालन एकदमै ठुलो ठुलो अन्डा दिने गरेको छ। यसले अन्डापछि त्यसपछि हेचरिङ गरेर यसको चाहिँ बच्चा उत्पादन गरिन्छ। एकदमै ठुलो फार्म रहेको छ यो अस्ट्रिचको दर्शकवृन्द। यसरी चाहिँ म यिनीहरूको चर्तीकला म देखाउँछु है। खुट्टा कति ठुलो छ हेर्नुहोस् है दर्शकवृन्द, खुट्टा हेर्नुहोस् है, खुट्टा यसको आमामामा खुट्टा कत्रो छ। मान्छे चढे पनि मान्छेलाई बोकेर हिँड्छ अरे। मान्छेले बोकेर हिँड्न सक्ने क्षमता भएको यो अस्ट्रिच विश्वकै दुर्लभ, विश्वकै सबैभन्दा ठुलो प्रजातिमा पर्दछ। उता पारी पनि अस्ट्रिच छ, यता पनि अस्ट्रिच छ, जताततै अस्ट्रिच छ है। एकदमै अग्लो हाइट, यसको हाइट चाहिँ कति फिट होला मैले चाहिँ भन्न सक्दिनँ। घाँटी नै यति मोटो छ हेर्नु त दर्शकवृन्द, घाँटी। म त चकित परेँ यो दृश्य देख्दाखेरि, म चाहिँ एकदम चकित परेँ। नजिकै आएर यसो गरेर हेरिरहेछ, मलाई चाहिँ टोक्ला कि चाहिँ टोक्ला कि चाहिँ गरिरहेछ, आएर खान्छ कि क्या, मलाई डर लाग्यो, डर लाग्यो। ए गोरु चाहिँ कराउनु रहेछ, यसको आवाज ठ्याक्कै गोरुको जस्तो आउनु रहेछ। यो चाहिँ रौँ यसरी झर्ने रहेछ, किन हो, जाडो हुँदो हो अन्त कराउने रहेछ, कसरी कराइरहेको छ दर्शकवृन्द। ठ्याक्कै गोरुको जस्तो आवाज दिने रहेछ, हुँ हुँ गरिरहेछ है, गोरुको जस्तो आवाज। एकदमै धेरै सङ्ख्यामा छ यहाँनिर। यिनीहरू चाहिँ जे होस् जस्तो मौसम पनि खेप्न सक्ने जात रहेछ, किनभने यहाँनिर मैले केही यसको सुरक्षाको लागि केही पनि देखेन, यस्तै खुल्लामा बस्ने रहेछ यो जात। जाडो भए पनि गर्मी भए पनि यो चाहिँ यत्तिकै बस्न सक्ने रहेछ। भनेपछि यो चाहिँ जहाँ जुन ठाउँमा पनि पाल्न सक्ने रहेछ भन्ने कुरा चाहिँ यसरी बुझिन्छ। किनभने यतिको मौसममा एकदम चिसो मौसमबाट अहिले भर्खर हल्का गर्मी चढिरह, तर यिनीहरू चाहिँ यस्तो ओपन खुल्लामा छन् दर्शकवृन्द। हुन त यतापट्टि यसको भवनहरू छ, रातिमा यतापट्टि बस्छन् होला कि थाहा भएन मलाई। यो सबै अस्ट्रिच कम्पनी हो। अस्ट्रिच कम्पनी एकदमै ठुलो रहेको छ। यहाँनिर चाहिँ दाना उत्पादन गर्ने अस्ट्रिचको, त्यसपछि यहाँनिर मैले च्याउको बिउ पनि उत्पादन गरेको देखेँ। यसरी यहाँनिर एकदम ठुलो सङ्ख्यामा रहेको छन् अस्ट्रिचहरू। हेलो हेलो अस्ट्रिच बिज्जू, हो टोक्छ क्या हो, नटोक है अस्ट्रिच। खप्पै हान्यो भने त यसले त निकालिदिन्छ कि जस्तो लाग्यो मलाई। हेर्नु त खुट्टा, यसको खुट्टा कत्रो छ खुट्टा। उ उ उ उ उ नचल न नचल। यहाँ पनि यत्रो छ है। ल ल 10-12 फिट हाइट त होला यसको लगभग अनुमानमा, यति अग्लो छ। विश्वकै दुर्लभ प्रजातिमा गनिने यो अस्ट्रिच चरा एकदमै ठुलो रहेको छ दर्शकबिन, एकदमै ठुलो सङ्ख्यामा यो अस्ट्रिच आज देख्न पाउँदाखेरि म एकदमै खुसी भइरहेको छु। ऊ त्यहाँ पारिपट्टि चरा पनि रहेछ, चरा त्यसपछि हाँस पनि पालन गरेको रहेछ त्यहाँनिर एकै ठाउँमा। एकदम धेरै सङ्ख्यामा छ है दर्शकबिन अस्ट्रिच। यसको खुट्टा नै यति ठुलो छ, एउटा मान्छे चाहिँ बोकेर हिँड्ने रहेछ यो जातले। ऊ त्यहाँ पारिपट्टि चाहिँ बच्चाहरू छ त्यहाँनिर, यसको चाहिँ डिपार्ट छुट्याइएको बच्चाहरू पनि छ त्यहाँनिर एकदमै धेरै सङ्ख्यामा। यहाँनिर चाहिँ ओहो कत्रो, भिडियोमा सानो देखे पनि नजिकबाट एकदमै ठुलो छ दर्शक, हेर्नु कसो गरिरहेछ, एकदमै ठुलो छ यो अस्ट्रिच, एकदमै ठुलो रहेको छ यो। मलाई हेर्न आएको होइन, म चाहिँ तिमीहरूलाई हेर्न आउने, तिमीहरू चाहिँ मलाई हेर्न। हेर्नु आँखा, आँखा हेर्नु, आँखा कत्रो छ आँखा, नटोक है नटोक, आँखा एकदमै ठुलो छ। म चाहिँ तिमीहरूलाई हेर्न आएको, तिमीहरू चाहिँ मलाई हेर्न आएको है, हो नि त, होइन त, खान्छ कि क्या हो। प्रत्यक्ष म देखाउन सक्छु अस्ट्रिच एकदमै ठुलो सङ्ख्यामा अस्ट्रिच रहेको छ दर्शकबिन। यहाँनिर म चाहिँ नजिकैबाट यो भिडियो कैद गर्दैछु, देख्न सक्नुहुन्छ मलाई टोक्छ कि जस्तो गरिरहेछ। घाँस खान्थ्यो भने घाँस खान्छ होला, तर यता पनि छ उत्तिकै सङ्ख्यामा देखिन्छ अस्ट्रिच। यो एकदमै ठुलो एरियामा यसको पालन गरिएको छ। यहाँनिर अस्ट्रिचको दाना उत्पादन गर्नेदेखि लिएर यहाँ हरेक यहाँ चाहिँ एउटा फ्याक्ट्री रहेछ, कम्पनी नै छ दर्शकबिन यहाँनिर। हेलो गाइज, हेलो, टोक्छ होला, मलाई चाहिँ डर लाग्यो। यो चाहिँ एकदमै ठुलो ओजन भएको, 150देखि 250 किलोसम्म यसको चाहिँ क्षमता हुन्छ अरे यो ठुलो हुने। यति बेला यिनीहरू चाहिँ एकदमै ठुलो अन्डा पार्ने उमेरको भइसकेको रहेछ। यसको अन्डा पनि एकदमै ठुलो हुन्छ, अन्डाको ओजन पनि एकदमै ठुलो हुन्छ। अहिले अन्डा यहाँनिर छैन, मैले देखाइदिन्थेँ अन्डा। दर्शकबिन अस्ट्रिच फार्मको यो दृश्य एकदमै मनमोहक छ, एकदमै मनमोहक छ दर्शकबिन। यो अस्ट्रिच फार्म घाँस खान खोजिरहेको छ, यिनीहरूले घाँस खान्छ, मलाई डर लागिरहेछ, डर लाग्यो, डर लाग्यो। घाँस र पराल खानु रहेछ यिनीहरूले, पशुले जस्तो यो चराले चाहिँ घाँस र पराल खाने रहेछ दर्शकबिन। म जता जान्छु उतै गइरहेछ यो चाहिँ, मलाई चाहिँ माया गरिरहेछ केले, हेर्नु त, म जता जान्छु उतै जान्छ। एकदमै ठुलो सङ्ख्यामा छ। म अब अलि अगाडि जाँदैछु। अस्ट्रिच फार्म यसरी चाहिँ विश्वकै सबैभन्दा ठुलो चराको रूपमा यसलाई चाहिँ लिन सकिन्छ हामीले, जुन विश्वमा कुनै पनि प्रजातिको चरा योभन्दा ठुलो छैन। तर यसको नाम रहेको छ अस्ट्रिच। यो चाहिँ नेपालको लागि एकदम दुर्लभ हो, किनभने यसको उत्पादन विदेशमा भएको हो, विदेशको विभिन्न कन्ट्रीमा। तर यसलाई चाहिँ ह्याचिङ गरेर विभिन्न मार्फत यसलाई चाहिँ विभिन्न माध्यम मार्फत चाहिँ नेपालमा भित्राउन सफल हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो जुन अस्ट्रिच फार्मिङ गर्नुभएको किसान जो हुनुहुन्छ उहाँलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद, किनभने हाम्रो नेपालमा जस्तो देशमा पनि यो अस्ट्रिचको चाहिँ उत्पादन गराएर एउटा चाहिँ जिल्लाको नामै एउटा चाहिँ रोसन गर्न सफल हुनुभएको छ। त्यसले गर्दाखेरि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी चाहिँ म अहिले अवलोकन गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ मलाई। अस्ट्रिचको विभिन्न किसिमको दृश्य, यिनीहरू चाहिँ रमाइलो पनि गर्ने रहेछ। एकदमै ठुलो ठुलो छ दर्शकबिन। यसको मासु एकदमै महँगो बिक्ने गरेको छ। मैले सुनेअनुसार 900, 1000, 2000 यसको चाहिँ मासुको क्याटेगोरी छुट्याएको हुन्छ अरे। त्यही अनुसारको यसको मासुको चाहिँ उत्पादन हुन्छ अरे। त्यही अनुसार बिक्री वितरण गरिएको पाइएको छ। यसरी चाहिँ आज म प्रत्यक्ष अवलोकन गर्दैछु र तपाईँहरूलाई पनि भिजिट गराउँदैछु म अस्ट्रिच फार्मको। एकदमै धेरै सङ्ख्यामा छ यो अस्ट्रिच। नजिकै नजिकै जाँदाखेरि पनि यिनीहरू आउँछ, तर मलाई डर लाग्यो।
दर्शकबिन हेर्नुहोस् है, अस्ट्रिच मेरो नजिकै छ। ए टोक्छ कि क्या हो, टोक्छ कि क्या हो, टोक्छ कि क्या हो, नटोक है, डर लाग्यो, डर लाग्यो, डर लाग्यो, डर लाग्यो। एकदमै यिनीहरूको सरल रहेछ, आनी बानी पनि यस्तो उत्सिटङ्कल छैन, किनभने अरू अरू जीव जनावर चाहिँ एकदमै टोक्न खोज्ने, आक्रमण गर्न खोज्ने टाइपको हुन्छ, तर यो चाहिँ त्यस्तो छैन। दिशा पनि ठ्याक्कै ए त्यो के अरे बाख्रा गाई भैँसीले जस्तो दिशा गर्ने रहेछ यिनीहरूले, गाई भैँसीले जस्तो दिशा गर्ने रहेछ। यो नौलो कुरा देखेँ मैले त दर्शकबिन। त्यही भएर गोबर गोबर बनाइरहेको छ यहाँ, ठ्याक्कै गोबर यसले घाँस खान्छ, दाना पनि खान्छ ठ्याक्कै गाई भैँसीले जस्तो। त्यसैले यी चाहिँ यिनीहरूको चाहिँ दिशा पिसाब पनि त्यस्तै गन्ध आइरहेको छ। म चाहिँ त्यति नजिकै छु, टोक्छ कि क्या हो, नटोक है, नटोक है। अब चाहिँ म बिस्तारै यो यसको दृश्य अवलोकन गरेर म फर्किने तर्खरमा छु। अर्को सेक्टरमा चाहिँ बच्चा मात्रै रहेछ त्यहाँनिर, यतापट्टि ठुलो ठुलो रहेछ, अनि त्यो पल्लो साइडमा चाहिँ बच्चा धेरै छ। म जता जान्छु उतै गइरहेको यिनीहरू मेरै पछि लाएर आइरहेछ। यिनको दाना मैले देखाइदिन्छु, घाँस यसरी खाने रहेछ, ठ्याक्कै भैँसीले जस्तै खाने रहेछ क्या, चरा हो तर भैँसीले जस्तो दाना खाने रहेछ। हेर्नु त साथीहरू, यिनले खाने दाना म देखाइदिन्छु। यो मेरो पछि लाएर आयो, हेर्नु न, पछि लाएर आइरहेको के, पछि लाएर आयो, यहीँसम्म आयो। हेर्नु त, उताबाट कसो गरेर आइरहेको छ हेर्नु, हेर्नु है साथीहरू, उताबाट यसरी आइरहेको के बगाल, हेर्नु त, अस्ट्रिचको बगाल। मान्छे जता गयो उतै जाने रहेछ, यो घरभित्र नै आउने रहेछ यसरी। अब चाहिँ म फर्किने क्रममा छु दर्शकबिन। अब चाहिँ लगभग लगभग यसको अवलोकन सकेर म फर्किने क्रममा छु। यिनीहरूलाई चाहिँ तिर्खा लागेको जस्तो छ, मुनिपट्टि कसो गरिरहेछ हेर्नुहोस् है, ठ्याक ठ्याक पारिरहेछ पाइपमा, दाना खान खोजिरहेछ। एकदमै धेरै सङ्ख्यामा पालेको यो विश्वकै दुर्लभ चरा अस्ट्रिच, जुन अहिले हाम्रै नेपाल तिलोत्तमा नगरपालिका 17मा छ दर्शकबिन। तपाईँहरू पनि आएर यहाँनिर भिजिट गर्न सक्नुहुनेछ। एकदमै ठुलो सङ्ख्यामा यो चरा एकदमै धेरै छ, यसको चाहिँ म बयानै गर्न सक्दिनँ। हेर्नुहोस् है अन्डा पार्ने, यसको कति ठुलो छ अन्डा पार्ने ठाउँ। यसको अन्डा पनि एकदमै ठुलो छ हुन्छ। यसरी चाहिँ मान्छे देखेपछि नजिक नजिक आउने यो प्रजाति के एकदमै मायालु छ हेर्दाखेरि। 150देखि 250 किलोसम्मको वजन हुने यो चरा, खुट्टा नै कति ठुलो छ के, एकदमै ठुलो छ खुट्टा, बलियो छ के। यसो हेर्दाखेरि त चरा हो के होला र भनेको यो मान्छेको तिघ्राभन्दा नि ठुलो छ गाइजहरू। यो चाहिँ अस्ट्रिच फार्मको लागि दाना उत्पादन गर्ने कम्पनी यहाँनिर छ, एकदमै ठुलो सङ्ख्यामा दाना। त्यसपछि हो यहाँनिर चाहिँ अस्ट्रिच बस्नको लागि बनाइएको जस्तो लाग्यो मलाई, किनभने यसरी बारिरहेको छ। एकदमै ठुलो एरियामा छ दर्शकबिन, यसको एरिया मिसिन चलिरहेको छ यहाँनिर अस्ट्रिचको दाना बनाउने साथै यहाँनिर चाहिँ विभिन्न किसिमको मल पनि उत्पादन गरिने ठाउँ रहेको छ यहाँनिर। देख्न सक्नुहुन्छ यो चाहिँ अस्ट्रिचको लागि दाना यसरी मिसिन मार्फत बनाउने गरिन्छ यहाँनिर। हो यो दाना चाहिँ लगेर चाहिँ अस्ट्रिचलाई खान दिन्छन्। फेरि यो के हो मैले भन्न सकेन, यो चाहिँ यहाँनिर गोबर पनि छ। मलाई लाग्छ अस्ट्रिचको दाना नै होला, एकदमै ठुलो एरियामा छ यो। चाहिँ यहाँनिर रहेछ, म यहाँबाट देखाउँछु साथीहरू। ऊ त्यो पारि देख्ने सबै बच्चा हो, यता सानो सानो छ, उतापट्टि ठुलो, अनि यता चाहिँ यो चाहिँ सानो बच्चा हो। यो लगभग 5-6 महिनाको बच्चा होला यो। एकदमै धेरै छ बच्चा पनि। यसको चाहिँ अन्डा हेचिङ गरेर चाहिँ यहीँ उत्पादन गरिन्छ यो बच्चा। उतापट्टि ठुलो साइजको भए पनि यहाँनिर चाहिँ बच्चा रहेछ, बच्चा पनि ठुलै भइसकेको छ दर्शकबिन।